आज तिजको दिन दिनभरि अफिसको काम गरी बसियो। अनि साँझ पख चाहिँ यसो बाहिरतिर गोलपार्कतिर हावा खान भनेर बाहिर निस्केको थिएँ। यत्तिकैमा चाहिँ एकजना अङ्कल बाटोमा बसिरहेको भेटिनु भयो। सबैजनाले हावा खाइरहेको थिए। अङ्कललाई हाई हेलो गरेँ, अङ्कलले नमस्ते गर्नुभयो। कहाँदेखि भन्दाखेरि चाहिँ म डोल्पादेखि पनि भन्नुभयो।
त्यो अङ्कलले हातमा समातेको चाहिँ एउटा जडीबुटी हो भन्नुभएको थियो र मलाई दिन्छु पनि भनिरहनु भएको थियो।
अनि के छ अङ्कल, कस्तो छ, फल खोजियो, सोधियो, एकअर्कामा कुराकानी पनि भयो। रुगा काँसो सन्चो गर्छ भन्ने हुनुहुन्थ्यो, तर मैले लिन चाहिनँ। अङ्कलको र मेरो कुरा हुँदै थियो। यत्तिकैमा मैले भोक लाग्छ कि नै अङ्कल भनेर सोधेको, लाग्छ पनि भन्नुभयो उहाँले। अनि मलाई मन कस्तो भयो कि अङ्कल केही खानेकुरा खानुहुन्छ भन्दाखेरि चाहिँ नाइ पनि भन्नुभएको थियो। नाइ म ल्याइदिन्छु भनेर चाहिँ बाहिर गएर केही किनेर ल्याइदिएँ उहाँलाई। अनि लिएर मैले उहाँलाई पनि दिएँ। अनि दिएर उहाँले समात्नुभयो। समातेर चाहिँ thank you बाबु पनि भन्नुभयो, हेर्नुभयो। अनि उहाँले खोल्दै हुनुहुन्छ। उहाँले खोलेर चाहिँ देखाउनु भयो। उहाँले thank you भन्नुभयो। अनि उहाँले खानुभयो। अरे वाह, कस्तो राम्रो लाग्यो। उहाँले पानी पनि प्यास लाग्छ भन्नुभएको थियो, मैले पानी पनि लिएर दिएँ। उहाँ बुवालाई चाहिँ मैले कस्तो छ भनेर सोद्धाखेरि चाहिँ वाह दामी छ भन्नुभयो है। जस्तो भयो नि उहाँले राम्रो छ भन्नुभयो। सायद उहाँलाई चाहिँ बुटवलमा बस्ने मानिसहरूले चाहिँ धेरैले चिन्नुहुन्छ होला, धेरैले बाटोमा देख्नुहुन्छ होला। मेरो तिज चाहिँ यसरी सकियो। अनि तपाईँहरूको चाहिँ कसरी?